अब उपभोक्ताले 14.2 केजीको पूर्ण सिलिन्डर ग्यास सहजै पाउने, निगमले हटाए आधा सिलिन्डरको बाध्यात्मक अवस्था। 60,000 करार कर्मचारी हटाउन सरकारको नयाँ प्रस्ताव, देशभरिका अस्थायी र ज्यालादारी कर्मचारी आन्दोलित। विद्यार्थी कुटपिट घटनामा शिक्षा मन्त्रालयको गम्भीर चासो, शिक्षा मन्त्रीद्वारा पीडित विद्यार्थीसँग प्रत्यक्ष भेटघाट र आवश्यक पहल। पूर्व प्रबन्ध निर्देशक सुनिल पौडेल दोषी ठहर, 12 करोड बढीको अकुत सम्पत्ति जफतसहित 2.5 वर्ष कैद। प्रधानमन्त्री शाहको संसदमा संक्षिप्त उपस्थिति, नियम तोडेको भन्दै एमालेको आपत्तिपछि 20 मिनेटमै बाहिरिए प्रधानमन्त्री। अर्थ मन्त्रालय अगाडि करार कर्मचारीको आन्दोलन, रोजगारीको सुरक्षा र सर्वोच्चको फैसला कार्यान्वयनका लागि सरकारलाई चर्को दबाव। जबरजस्तीकरणी मुद्दामा मध्य प्रदेशका पूर्व प्रमुख राजेश अहिराज दोषी ठहर, साउन 32मा सजाय निर्धारण हुने। मन्त्री परिषदका 5 महत्वपूर्ण निर्णय, बिउ बिजन न्यावाली स्वीकृतदेखि पदक विजेता खेलाडीलाई पुरस्कार दिने निर्णयसम्मको सहमति। मिटरबाज प्रतिवेदन कार्यान्वयन गर्न सरकारको निर्णय, पैदल यात्रामा रहेका पीडितहरूसँग गृह मन्त्रालयको वार्ता जारी। संचार गृह अगाडिको घटनामा छानबिन र कारबाहीको माग गर्दै रवि लामिछानेले दिए यस्तो कडा प्रतिक्रिया। आजको समाचारमा पुरै जानकारी। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा विनियोजन, राष्ट्र ऋण उठाउने र आर्थिक विधेयकसहित 3 महत्वपूर्ण विधेयक प्रमाणीकरण सम्पन्न। सडक सुरक्षाका लागि ऐन संशोधन गर्दै सरकार, दुर्घटना न्यूनीकरण र पूर्वाधार सुधारमा मन्त्री लम्सालको विशेष चासो। अर्थमन्त्री स्वर्णिम वाग्लेको नियुक्ति विवादमा आफ्नै संस्थाका कर्मचारीलाई राष्ट्रिय वाणिज्य बैंकको सञ्चालक समितिमा नियुक्त। जलन उपचार प्रणालीमा सुधार र प्रभावकारी व्यवस्थापनका लागि सरकारलाई सांसद खुशबु ओलीको कडा ध्यानाकर्षण। सरकार प्रश्नबाट भाग्न मिल्दैन, सदनमा जवाफ दिनुपर्छ, प्रधानमन्त्री र गृहमन्त्री विरुद्ध प्रमुख सचेतक दुलालको कडा प्रहार। नक्कली भुटानी शरणार्थी प्रकरण, टोपबहादुर रायमाझीलाई 4 वर्ष र बालकृष्ण खाँडलाई 2 वर्ष कैदको फैसला र थप अरूलाई कति सजाय तोकियो, यसबारे पुरै जानकारी आजको समाचारमा। प्रतिनिधि सभाद्वारा 2 महत्वपूर्ण विधेयक दफावार छलफलका लागि सम्बन्धित समितिमा सर्वसम्मतिले पठाउने निर्णय। फिल्म सेटमा रङ्गभेद र दुर्व्यवहार भएको भन्दै अभिनेत्री काजल कर्णद्वारा चलचित्र कलाकार संघमा उजुरी। मुलुकको राष्ट्रिय सङ्कट समाधान गर्न सबै राजनीतिक दलहरूलाई एकजुट गराउन सभामुखसँग सांसद अमरेश कुमार सिंहको आग्रह। बीमा दाबी प्रक्रिया जटिल भएको भन्दै सांसद विदुषी राणाद्वारा नियमकारी निकायको क्षमता र कार्यशैलीमा प्रश्न। प्रश्न सोध्नेमाथि सरकारले दमन र त्रास फैलाएको भन्दै प्रधानमन्त्री शाहलाई श्री 8 को संज्ञा। संवैधानिक निकायमाथि कार्यपालिकाको हस्तक्षेप लोकतन्त्रका लागि घातक रहेको भन्दै सांसद वर्षमान पुनको कडा आपत्ति। अदालतमा विचाराधीन मुद्दामा गम्भीर अध्ययन बिना धारणा राख्नु गैर जिम्मेवारपूर्ण हुने भन्दै सचेतक खुशबु ओलीको चेतावनी। विभिन्न स्थानमा चोरी गर्ने 3 जना पक्राउ, सुन चाँदीका गरगहना, ड्रोन र नगदसहित औजार बरामद। जुवाखालमा छापा मार्दा युवा संघका सचिवालय सदस्य वकिल बमसहित 14 जना काठमाडौँबाट रङ्गेहात पक्राउ। एसिसी अन्डर 19 महिला प्रिमियर कप क्वार्टर फाइनलमा जापान विरुद्ध प्रतिस्पर्धा गर्दै नेपाल, खेल आज बिहान 11:45 बजे हुने। थाइल्यान्डमा हुने 12औं एसियाली उमेर समूह पौडी च्याम्पियनसिपमा 16 नेपाली खेलाडीको सहभागिता निश्चित भयो। फ्रान्सलाई पाखा लगाउँदै 16 वर्षपछि फिफा विश्वकपको फाइनलमा स्पेनले तय गरे ऐतिहासिक यात्रा। तनावपूर्ण कूटनीतिक सम्बन्धका बावजुद अन्तरिक्ष अनुसन्धानमा अमेरिका र रुसको सहकार्य अझै पनि कायमै। र आजको लागि अन्तिम समाचार रहनेछ। युक्रेनको हवाई सुरक्षा प्रणालीद्वारा 5 रुसी ब्यालिस्टिक क्षेप्यास्त्र सफलतापूर्वक नष्ट, कीवमा सामान्य भौतिक क्षति। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2083 असार 31 गते बुधबार, जुलाई 15 2026। आज विश्व युवा दक्षता दिवस, असार शुक्ल प्रतिपदा, नेपाल सम्बत 1146। सूर्योदय बिहान 5:17 भयो भने सूर्यास्त साँझ 7:01 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। नेपाल आयल निगमले आज बुधबारदेखि देशभर साबिककै 14.2 केजीको पूर्ण ग्यास सिलिन्डर बिक्री वितरण गर्ने निर्णय गरेको छ। इन्डियन आयल कर्पोरेसनबाट एलपी ग्यासको आयात र आपूर्ति प्रणालीमा सुधार भएसँगै निगमले यस्तो व्यवस्था लागू गरेको हो। नयाँ निर्णयसँगै अब उपभोक्ताले 14.2 केजीको पूर्ण सिलिन्डर 2060 रुपैयाँमा खरिद गर्न पाउनेछन्। यसअघि असहज परिस्थितिका कारण 2082 साल फागुन 29 गतेदेखि निगमले 7.1 केजीको आधा सिलिन्डर मात्र बिक्री गर्दै आएको थियो। अहिले बजारमा 14.2 केजी सिलिन्डरको उच्च माग रहेकाले निगमले पुरानै व्यवस्था कायम गरेको हो। यद्यपि 7.1 केजीका सिलिन्डर पूर्ण रूपमा प्रतिस्थापन नहुन्जेल दुवै प्रकारका सिलिन्डर बजारमा उपस्थित रहनेछन्। निगमले बजारमा दुवै तौलका सिलिन्डर उपलब्ध हुन सक्ने भएकाले उपभोक्तालाई खरिद गर्दा तौल र मूल्य यकिन गर्न आग्रह गरेको छ। दुवै सिलिन्डरको मूल्य सोही तौलको अनुपातमा निर्धारण गरिएको छ। अब आपूर्ति सहज भएसँगै उपभोक्ताले सहज रूपमा ग्यास पाउनेछन्।
सरकारले संघ, प्रदेश र स्थानीय तहका विभिन्न निकायमा कार्यरत करिब 60,000 करार र अस्थायी कर्मचारी हटाउने नीतिगत प्रस्ताव तयार पारेको छ। प्रधानमन्त्री कार्यालयले आउटसोर्सिङ वा नयाँ कम्पनी स्थापना गरी सहयोगी सेवाका जनशक्ति आपूर्ति गर्ने तयारी स्वरूप उच्च कर्मचारीहरूसँग छलफल गरिरहेको छ। यस प्रक्रियाबाट सहयोगी र प्राविधिक सेवाको परिणाम न्यूनतम 50% घटाई राज्यको खर्च कम गर्ने लक्ष्य राखिएको छ। हाल संघमा 12,000, प्रदेशमा 6,000, स्थानीय तहमा 35,000 करार कर्मचारी कार्यरत छन्। यस निर्णयको विरोधमा करार कर्मचारीहरूले काम रोकेर अर्थ मन्त्रालय घेराउ गर्दै कडा आन्दोलनको चेतावनी दिएका छन्। यसैबीच समाज कल्याण परिषदले पनि संस्था पुनर्संरचना गर्ने भन्दै विगत लामो समयदेखि कार्यरत 49 जना करार कर्मचारीको नवीकरण नगर्ने निर्णय गरिसकेको छ। प्रधानमन्त्री कार्यालयले गार्ड जस्तै अन्य प्राविधिक तथा प्रशासनिक पदहरूमा पनि आउटसोर्सिङ गर्दा कार्यक्षमता र सेवा प्रवाहको गुणस्तर बढ्ने दावी गरेको छ। काठमाडौँको खवालिङ विद्यालयमा शिक्षिका सोना राणाले कक्षा 4 का विद्यार्थीलाई कुटपिट गरेको श्रव्य दृश्य सामाजिक सञ्जालमा भाइरल भएपछि शिक्षा तथा खेलकुद मन्त्रालयले चासो लिएको छ। शिक्षा मन्त्री सस्मित पोखरेलले मन्त्रालयमा पीडित विद्यार्थी, विद्यालय सञ्चालक र प्रधानाध्यापकसँग छलफल गरेका छन्। भेटका क्रममा मन्त्री पोखरेलले पीडित विद्यार्थीलाई खेलकुद सामग्री हस्तान्तरण गर्दै हौसला प्रदान गरेका थिए। साथै घटनाको कानुनी उपचार खोज्न आवश्यक परे सहजीकरण गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। विद्यालयले घटनामा संलग्न शिक्षिकालाई गत जेठमा नै निष्कासन गरिसकेको प्रधानाध्यापक सुनिल राणाले जानकारी दिएका छन्। मन्त्री पोखरेलले विद्यालयलाई विद्यार्थीको मनोवैज्ञानिक अवस्थालाई ध्यान दिँदै भविष्यमा यस्ता घटना नदोहोर्याउन सचेत गराएका छन्। उनले शिक्षकहरूलाई आवश्यक तालिमको व्यवस्था गर्न समेत विद्यालय प्रशासनलाई कडा निर्देशन दिएका छन्। एक वर्ष पुरानो घटना भए पनि मन्त्रालयले विद्यालयमा हुने यस्ता विकृतिहरूलाई निरुत्साहित गर्न सक्रियता देखाउँदै पीडित पक्षसँग संवाद र आवश्यक पहल कदमी लिएको छ। विशेष अदालतले गैरकानूनी सम्पत्ति आर्जन गरेको अभियोगमा नेपाल टेलिकमका पूर्व प्रबन्ध निर्देशक सुनिल पौडेललाई दोषी ठहर गर्दै 2.5 वर्ष कैद सजाय सुनाएको छ। अदालतको इजलासले पौडेलको वैध आय 2 करोड 21 लाख रुपियाँ मात्र देखिए पनि उनको साथमा 14 करोड 57 लाख रुपियाँ बराबरको सम्पत्ति फेला पारेको थियो। आयको स्रोत पुष्टि हुन नसकेको 12 करोड 75 लाख रुपियाँलाई अदालतले गैरकानूनी आर्जन ठहर गरेको हो। भ्रष्टाचारको कसुरमा उनलाई 2 वर्ष र विशिष्ट श्रेणीको पदमा बसेर भ्रष्टाचार गरेको आरोपमा थप 6 महिना गरी कुल 30 महिना कैद तोकिएको छ। फैसला अनुसार गैरकानूनी रूपमा आर्जित 12 करोड 75 लाख रुपियाँ जफत हुनुका साथै सोही बराबरको जरिवाना समेत तिर्नुपर्नेछ। साथै उनले अपराध पीडित संरक्षण कोषमा 51 लाख रुपियाँ बुझाउनु पर्नेछ। राष्ट्रिय भुक्तानी प्रणाली भ्रष्टाचार मुद्दामा यसअघि नै दोषी ठहरिएका पौडेल विरुद्ध अख्तियारले दायर गरेको यो दोस्रो मुद्दा हो। प्रधानमन्त्री बालेन्द्र शाह प्रतिनिधि सभा बैठक सुरु भएको 20 मिनेटमै बाहिरिएका छन्। दिउँसो 1:37 रासोपा सभापति रवि लामिछानेसँगै संसद प्रवेश गरेका प्रधानमन्त्री शाह बैठक चलिरहँदा सदनबाट बाहिरिएका हुन्। रासोपाकी प्रमुख सचेतक खुसबु ओली बोलिरहेको समयमा उनीहरू बैठकमा प्रवेश गरेका थिए। सदन चलिरहेको अवस्थामा बीचमा प्रवेश गरेको भन्दै नेकपा एमालेका प्रमुख सचेतक ऐन महरले संसदीय नियम तोडिएको भन्दै कडा आपत्ति जनाएका थिए। लगत्तै प्रधानमन्त्री शाह र सभापति लामिछाने दुवै बाहिरिएका थिए। यसैबीच संघीय संसद सचिवालयले प्रतिनिधि सभा बैठकको समय परिवर्तन गरेको छ। यसअघि बुधबार बिहान 11 बजेका लागि तय गरिएको बैठक विशेष कारणवश दिउँसो 1 बजे बस्ने गरी सारिएको छ। संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डेले सूचना जारी गर्दै सम्माननीय सभामुखको निर्देशन अनुसार बैठकको समय सारिएको जानकारी दिएका छन्। निर्धारित समय परिवर्तन भएसँगै अब दिउँसो 1 बजे मात्र सुरु हुने सचिवालयले जनाएको छ। सरकारले प्रशासनिक खर्च कटौती गर्ने नाममा ठेक्का प्रक्रियाबाट जनशक्ति आपूर्ति गर्ने नीति अघि सारेपछि वर्षौंदेखि कार्यरत अस्थायी र करार कर्मचारीहरू आन्दोलित भएका छन्। 10 देखि 25 वर्षसम्म राज्यलाई सेवा दिएका कर्मचारीहरूलाई विस्थापित गरी बाह्य स्रोत मार्फत काम गराउने सरकारी तयारीको विरोधमा उनीहरूले अर्थ मन्त्रालयको मूल ढोकामा धरना दिएका हुन्। मन्त्रालय गाभिने प्रक्रियाले थप अन्यल बढाएपछि आक्रोशित कर्मचारीहरूले आफ्नो रोजगारीको हक सुनिश्चित गर्न माग गर्दै सरकार विरुद्ध नाराबाजी गरेका छन्। पटक पटक विभिन्न निकाय धाउँदा पनि आश्वासन मात्र पाएको भन्दै उनीहरूले आफूलाई प्रक्रिया पुर्याएर स्थायी गरिनुपर्ने र सामाजिक सुरक्षा कोषको व्यवस्था हुनुपर्ने अडान राखेका छन्। आन्दोलनरत पक्षले सर्वोच्च अदालतले 2070 साल र गत भदौ 2 गते अस्थायी कर्मचारीको पक्षमा गरेका फैसलाहरू अझै कार्यान्वयन नभएको गुनासो गरेका छन्। अदालतले महँगी भत्ता, स्वास्थ्य उपचार र उपदान जस्ता सुविधा उपलब्ध गराउन आदेश दिए पनि सरकारले रित्तो हात विदाई गर्न खोजेको उनीहरूको आरोप छ। कार्यक्षमताका आधारमा उचित न्याय नभई सिंहदरबारमै सुत्ने गरी कडा आन्दोलन गर्ने चेतावनी कर्मचारीहरूले दिएका छन्। साउन 1 गतेदेखि उत्पन्न अन्यल अन्त्य नभएसम्म र सेवा सुविधा सहितको निरन्तरता सुनिश्चित नभएसम्म विरोधको कार्यक्रम जारी रहने उनीहरूको अडान छ।
काठमाडौँ जिल्ला अदालतले मध्य प्रदेशका पूर्व प्रदेश प्रमुख राजेश अहिराजलाई जबरजस्ती करणी मुद्दामा दोषी ठहर गरेको छ। न्यायाधीश चन्द्रकान्त पौडेलको एक इजलासले मंगलबार उनलाई उक्त मुद्दामा दोषी ठहर गरेको हो। मधेसवादी अभियन्ता तथा पत्रकारका रूपमा समेत परिचित अहिराजलाई अदालतले दोषी ठहर गरेसँगै अब उनको सजाय निर्धारणको प्रक्रिया अगाडि बढेको छ। अदालतले यस मुद्दामा सजाय निर्धारण गर्नका लागि आगामी साउन 32 गतेको मिति तोकेको छ। हालसम्मको कानुनी प्रक्रिया र इजलासको आदेश अनुसार तोकिएको पेशीमा उनलाई हुने सजायका सम्बन्धमा अन्तिम निर्णय आउनेछ। यस घटनाले सार्वजनिक वृत्तमा गम्भीर चासो उत्पन्न गराएको छ। मध्य प्रदेशको पूर्व प्रदेश प्रमुख जस्तो गरिमामय पदमा रहेका व्यक्ति नै यस्तो जघन्य अपराधमा दोषी ठहरिएपछि कानुनी क्षेत्रमा समेत यसलाई अर्थपूर्ण रूपमा हेरिएको छ। साउन 32 गते हुने सुनवाईले उनलाई कति वर्षको कैद वा अन्य कस्तो सजाय तोकिनेछ भन्ने स्पष्ट पार्नेछ। मंगलबार बसेको मन्त्रिपरिषद बैठकले महत्त्वपूर्ण 5 निर्णयहरू गरेको छ। बैठकले बिउ बिजन र पहिलो संशोधन नियमावली 2083 स्वीकृत गर्ने र गृह मन्त्रालयको प्रस्तावमा सशस्त्र प्रहरी बलका विपद उद्धारमा खटिने कर्मचारीलाई प्रोत्साहन भत्ता दिने निर्णय गरेको छ। प्रवक्ता सस्मित पोखरेलका अनुसार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा नेपाल वायुसेवा निगमका अध्यक्ष महेश्वर भक्त श्रेष्ठलाई महाप्रबन्धकको जिम्मेवारी सहित कार्यकारी अध्यक्षमा नियुक्ति गरिएको छ। साथै मिटर ब्याज पीडितको समस्या समाधानका लागि विगतमा गठन भएका आयोगका प्रतिवेदनहरू गृह मन्त्रालयले अविलम्ब कार्यान्वयन गर्ने निर्णय भएको छ। शिक्षा तथा खेलकुद मन्त्रालयको प्रस्तावमा अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक हासिल गर्ने खेलाडी, प्रशिक्षक, फिजियो र व्यवस्थापकलाई नगद पुरस्कार र सम्मानपत्र प्रदान गर्ने निर्णय पनि भएको छ। सरकारले यसअघि रोकिएका पुरस्कारहरू उपलब्ध गराउने तयारी गरेको छ। सरकारले पठाएका तथा आफ्नै खर्चमा प्रतियोगितामा सहभागी भएका खेलाडीहरूको विवरण अध्ययन गरी सोही अनुसार निर्णय लिइने प्रवक्ता पोखरेलले जानकारी दिएका छन्। सरकारले अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी विगतमा गठन भएका विभिन्न आयोगका प्रतिवेदनहरू गृह मन्त्रालय मार्फत तत्काल कार्यान्वयनमा ल्याउने निर्णय गरेको छ। मन्त्री परिषदको मंगलबार बसेको बैठकले यस्तो निर्णय गरेको प्रवक्ता एवं मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभएको छ। यस्तो निर्णय त्यतिबेला आएको छ जतिबेला मिटर ब्याज पीडितहरू आफ्ना माग राख्न जनकपुरबाट काठमाडौँसम्मको पैदल मार्च गरिरहेका छन्। हाल 400 भन्दा बढीको संख्यामा रहेका पीडितहरू पैदल यात्राको छैटौं दिनमा 12को निजगढमा पुगेका छन्। पीडितहरूको आन्दोलनलाई सम्बोधन गर्न गृहमन्त्री सुदन गुरुङ निजगढ पुग्नु भएको छ। उहाँले आन्दोलनरत पक्षसँग करिब 5 घण्टासम्म वार्ता गरे पनि हालसम्म कुनै ठोस सहमति जुटेको छैन। वार्ताका कारण पीडितहरू निजगढमै रोकिएका छन्। सरकारले प्रतिवेदन कार्यान्वयनको निर्णय गरे पनि पीडितहरूले अझै तबुत्तो निकास नपाएको जनाएका छन्। मिटर ब्याजको चपेटामा परेका नागरिकहरू लामो समयदेखि न्यायको पर्खाइमा काठमाडौँतर्फ धरना दिन आइरहेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सञ्चार गृहको मूल ढोका अगाडि गाडी पार्किङ गरिएको घटनाप्रति गम्भीर असन्तुष्टि जनाउनु भएको छ। प्रधानमन्त्रीसँगको भेटपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले दोषीमाथि छानबिन र कारवाही हुनुपर्नेमा जोड दिनुभयो। पार्टीले यसबारे आधिकारिक धारणा सार्वजनिक गरिसकेको बताउँदै उहाँले कानुनको अगाडि कोही पनि माथि नहुने स्पष्ट पार्नुभयो। विगतमा आफ्नै पार्टीका सांसदलाई समेत 72 घण्टाभित्र कारवाही गरेको उदाहरण दिँदै उहाँले यस्ता अस्वाभाविक प्रवृत्ति रोक्न प्रहरी र प्रशासनले सक्रियता देखाउनु पर्ने बताउनुभयो। घटनाको कानुनी पक्ष र कारवाहीबारे रासोपा आफ्नो पुरानो अडानमा दृढ रहेको उहाँको भनाइ छ। यसका साथै प्रधानमन्त्रीसँगको वार्तामा सुकुम्बासी समस्याको दीर्घकालीन समाधान र व्यवस्थापनका विषयमा समेत गहन छलफल भएको छ। आम नागरिकले कुनै पनि प्रकारको दुःख नपाउने गरी सुकुम्बासी समस्या समाधानका उपायहरूलाई प्रभावकारी बनाउनु पर्ने विषयमा उहाँहरूबीच संवाद भएको छ। यसबाहेक राष्ट्रिय राजनीति, वर्तमान समसामयिक परिस्थिति र आगामी राजनीतिक सहकार्यलाई कसरी व्यवस्थित बनाउने भन्ने विषयमा पनि विस्तृत कुराकानी भएको लामिछानेले जानकारी दिनुभयो। समग्रमा प्रधानमन्त्रीसँगको उक्त छलफल निकै सकारात्मक र परिणाममुखी रहेको सभापति लामिछानेले विश्वास व्यक्त गर्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदद्वारा पारित भई प्रमाणीकरणका लागि पेश गरिएका तीनवटा महत्त्वपूर्ण विधेयकहरू प्रमाणीकरण गर्नुभएको छ। राष्ट्रपति कार्यालयका अनुसार नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम राष्ट्रपति पौडेलले मंगलबार ती विधेयकहरू प्रमाणीकरण गर्नुभएको हो। प्रमाणीकरण गरिएका विधेयकहरूमा विनियोजन विधेयक 2083, राष्ट्र ऋण उठाउने विधेयक 2083 र आर्थिक विधेयक 2083 रहेका छन्। यी विधेयकहरूले आगामी आर्थिक वर्षका लागि सरकारको बजेट कार्यान्वयन, राजस्व परिचालन र सार्वजनिक ऋण व्यवस्थापन सम्बन्धी कानुनी आधार सुनिश्चित गरेका छन्। राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यले औपचारिक जानकारी दिँदै उक्त विधेयकहरू मंगलबार नै प्रमाणीकरण गरिएको पुष्टि गर्नुभएको छ। संसदको दुवै सदनबाट पारित भएपछि राष्ट्रपतिको प्रमाणीकरणसँगै यी विधेयकहरू अब कानूनका रूपमा कार्यान्वयनमा आउनेछन्। आर्थिक वर्षको सुरुवातसँगै सरकारले ल्याएका यी विधेयकहरू देशको वित्तीय व्यवस्थापनका लागि निकै महत्त्वपूर्ण मानिन्छन्। राष्ट्रपतिले प्रमाणीकरण गरेसँगै बजेट सम्बन्धी सबै प्रक्रियाहरू कानुनी रूपमा पूर्ण भएका छन्।
पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले सडक दुर्घटना न्यूनीकरण गर्न सरकारले कानुनी र संरचनागत सुधारको प्रक्रिया अघि बढाएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले विगत 5 वर्षमा सडकको खराब अवस्था र मौसमका कारण हजारौं दुर्घटना भएको तथ्याङ्क प्रस्तुत गर्नुभयो। मन्त्री लम्सालले अबका पूर्वाधार योजनाहरू आवश्यकता र तथ्याङ्कमा आधारित हुने बताउँदै पालिका तथा जिल्ला केन्द्र जोड्ने सडकहरूलाई 2 लेनमा विस्तार गर्ने योजना रहेको जानकारी दिनुभयो। यसका लागि आवश्यक ऐन र नियमहरू संशोधन गर्ने कार्य सुरु भइसकेको छ। कर्णालीको दुर्गम क्षेत्रमा बढी बजेट विनियोजन गरिएको र काठमाडौँ मेट्रो रेल परियोजनामा निजी क्षेत्रको लगानी रहेको उहाँको भनाइ छ। मन्त्री लम्सालले विपदको उच्च जोखिम भएका सडकहरू बर्खायाममा बन्द गरेर भए पनि नागरिकको सुरक्षा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। 100 वर्षपछिको आवश्यकतालाई हेरेर दीर्घकालीन गुरु योजना बनाउनु पर्नेमा जोड दिँदै उहाँले प्रशासनिक सुधारका लागि अख्तियारसँग सम्बन्धित केही प्रावधानहरू संशोधन गरिने बताउनुभयो। निर्माण व्यवसायीको त्रुटिको भारी कर्मचारीले बोक्नुपर्ने बाध्यताको अन्त्य गर्दै उत्कृष्ट कर्मचारीलाई प्रोत्साहन दिने नीति सरकारले लिएको छ। साथै भ्रष्टाचार नियन्त्रणका लागि अतिरिक्त रकम नदिन र भुक्तानीमा समस्या भए सिधै मन्त्रालयमा उजुरी गर्न मन्त्री लम्सालले नागरिकलाई आग्रह गर्नुभएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले राष्ट्रिय वाणिज्य बैंकको सञ्चालक समितिमा 6 जना नयाँ सदस्यहरू नियुक्त गर्नुभएको छ। नियुक्त हुनेहरूमा डाक्टर सुमन दाहाल, होमबहादुर आले, गुरन ठाकुर, गंगाप्रसाद ग्यावली, लक्ष्मण ग्यावली र आस्था भट्ट रहनु भएको छ। यस नियुक्तिसँगै विवाद पनि उत्पन्न भएको छ। नियुक्ति मध्येकी आस्था भट्ट अर्थमन्त्री वाग्ले आफै मानर्थ अध्यक्ष रहेको संस्था सर्वाङ्गीन विकास अध्ययन केन्द्र IIDS की कर्मचारी हुनुहुन्छ। मन्त्री बन्नु अघि वाग्ले उक्त संस्थाको अध्यक्ष हुनुहुन्थ्यो र अहिले उहाँ चेयरम्यान इमिरेट्सको भूमिकामा हुनुहुन्छ। आफ्नै संस्थामा कार्यरत कर्मचारीलाई सरकारी स्वामित्वको बैंकको सञ्चालकमा नियुक्त गर्दा स्वार्थको द्वन्द्व सिर्जना हुने भन्दै उच्च सरकारी अधिकारीहरूले प्रश्न उठाएका छन्। मेरिटोक्रेसी र स्वार्थको द्वन्द्व रोक्ने कानून ल्याउने घोषणा गरेका मन्त्री वाग्लेको यस कदमले बैंकको हितभन्दा मन्त्रीको स्वार्थ अनुरूप काम हुने जोखिम रहेको टिप्पणी गरिएको छ। यद्यपि मन्त्रालयका सहसचिव डाक्टर सुमन दाहाल, नेपाल बैंकका पूर्व अध्यक्ष गंगाप्रसाद ग्यावली र अन्य अनुभवी व्यक्तिहरू पनि सञ्चालक समितिमा समेटिएका छन्। 2 महिनादेखि सञ्चालक समिति विहीन रहेको राष्ट्रिय वाणिज्य बैंकमा यी नियुक्तिको चर्चा अहिले व्यापक बनेको छ। प्रतिनिधि सभामा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रमुख सचेतक खुशबु ओलीले देशको जलन उपचार प्रणाली र घाइतेहरूको व्यवस्थापनमा गम्भीर प्रश्न उठाउनु भएको छ। सरकारका निर्देशनहरू प्रचारमुखी मात्र भएको आरोप लगाउँदै उहाँले विभिन्न अस्पतालमा बर्न वार्ड सञ्चालन गर्ने प्रधानमन्त्री कार्यालयको निर्देशनको आधिकारिकतामाथि शङ्का व्यक्त गर्नुभयो। किर्तिपुर बर्न अस्पताललाई राष्ट्रिय प्रशिक्षण केन्द्रका रूपमा विकास गरी देशभरका स्वास्थ्यकर्मीलाई जलन व्यवस्थापनको विशेष तालिम दिन उहाँले सुझाव दिनुभएको छ। साथै प्रदेश अस्पतालहरू सक्षम नभएसम्म देशभरका बिरामीलाई किर्तिपुरमा निशुल्क र शीघ्र रिफर गर्ने राष्ट्रिय संयन्त्र निर्माण गर्न उहाँले सरकारसँग जोरदार माग गर्नुभएको छ। सांसद ओलीले अघिल्लो सरकारको पालादेखि नै किर्तिपुर बर्न अस्पतालको 8 करोड रुपियाँ बजेट रोक्का भएको भन्दै तत्काल फुकुवा गर्न आग्रह गर्नुभयो। 18वटा अस्पतालमा बर्न वार्ड भए पनि दक्ष जनशक्ति, प्लास्टिक सर्जन र आवश्यक उपकरण बिना बिरामीको ज्यान जोगाउन नसक्ने उहाँको भनाइ छ। स्थलगत अवलोकन र सरकारवालासँगको छलफलका आधारमा उहाँले नेपालको जलन उपचार प्रणालीमै आमूल सुधार आवश्यक रहेको बताउनुभयो। भौतिक पूर्वाधार मात्र उपचारको सुनिश्चितता नभएकाले दक्ष जनशक्ति विकास र प्रभावकारी सेवा प्रवाहमा सरकारको ध्यान आकर्षण गराउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालले सरकारको कार्यशैलीमा कडा आपत्ति जनाउँदै संसदप्रति जवाफदेही बन्न प्रधानमन्त्रीलाई आग्रह गर्नुभएको छ। सरकारको 100 दिन पूरा भइसक्दा पनि जनताले महँगीको मार खेप्नु परेको र साना व्यवसायीहरू पीडित बनेको उहाँको भनाइ छ। मानव अधिकार आयोगले प्रश्न उठाएका व्यक्तिलाई नै गृहमन्त्री बनाएको र सम्पत्ति छानबिन प्रतिवेदन सार्वजनिक नभएको विषयमा उहाँले सरकारको नियतमाथि प्रश्न उठाउनुभयो। संसद मन्त्रीले धम्काउने थलो नभई सरकारलाई नियन्त्रण र सन्तुलन गर्ने सर्वोच्च संस्था भएको स्मरण गराउँदै नागरिकले प्रश्न गर्दा दण्डित गर्ने शैली लोकतन्त्रमा सुहाउने कुरा होइन भनी उहाँले जोड दिनुभयो। प्रमुख सचेतक दुलालले सुकुम्बासी बस्तीमा गरिएको अमानवीय व्यवहार, दूरसञ्चार प्राधिकरणको हतारमा गरिएको नियुक्ति र संवैधानिक अङ्गहरूलाई बालुवाटारबाट नियन्त्रण गर्ने प्रयासको आलोचना गर्नुभयो। कर्मचारी प्रशासनमा सिर्जित आतंक र सञ्चार माध्यममाथिको हस्तक्षेपले तानाशाहीको झल्को दिएको उहाँको तर्क छ। साथै भारतले भूमि मिचेको विषयमा संसदको रेकर्डबाट रहेको अभिव्यक्तिप्रति सरकारको आधिकारिक धारणा माग गर्दै उहाँले सरकारका प्रत्येक विवादास्पद कार्य र भ्रष्टाचारका मुद्दामा संसदलाई स्पष्ट जवाफ चाहिएको बताउनुभयो। सरकारले आलोचना सुन्न र संवैधानिक दायित्व पूरा गर्न नसकेको उहाँको आरोप छ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले 16 जना दोषीलाई सजाय निर्धारण गरेको छ। न्यायाधीश तेजबहादुर खड्काको इजलासले पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृह सचिव टेकनारायण पाण्डे, इन्द्रकुमार राई, आङटावा शेर्पा, गोविन्द कुमार चौधरी, सन्देश शर्मा, सागर राई, सानु भण्डारी र केशव दुलाललाई अधिकतम 4 वर्ष कैदको फैसला सुनाएको छ। साथै मतियारको भूमिकामा रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई 2 वर्ष कैद र 20,000 जरिवाना तथा भुटानी शरणार्थी नेता टेकनाथ रिजाललाई 2 वर्ष कैद सजाय तोकिएको छ। नरेन्द्र केसी, शमशेर मिया, हरिभक्त महर्जन र निरञ्जन कुमार खरेललाई 1 वर्ष कैद सजाय सुनाएको छ। कानुनी व्यवस्था अनुसार एउटै व्यक्तिलाई विभिन्न कसुरमा छुट्टा छुट्टै कैद तोकिए पनि सबैभन्दा बढी तोकिएको अवधि मात्र भुक्तान गरे हुनेछ, तर जरिवाना भने सबै कसुरको तिर्नुपर्नेछ। 2080 सालमा चर्चामा आएको यो प्रकरणमा नेपाली नागरिकलाई नक्कली शरणार्थी बनाई अमेरिका पठाउने प्रलोभनमा ठगी गरेको आरोप थियो। मुद्दामा 31 जना प्रतिवादी मध्ये 7 जनाले सफाई पाएका छन् भने 8 जनाको मुद्दा मुतलबीमा राखिएको छ। दोषीहरूले उच्च र सर्वोच्च अदालतमा पुनरावेदन गर्न पाउने कानुनी बाटो बाँकी नै छ। प्रतिनिधि सभाको मंगलबार बसेको बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले दुई विधेयकहरू दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। मन्त्री गौतमले नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 र राष्ट्रिय सेवा दल विधेयक 2083 सदन समक्ष पेश गर्नुभएको हो। सभामुखले उक्त प्रस्तावहरू निर्णयार्थ सदनमा प्रस्तुत गर्दा बैठकले दुवै विधेयकलाई सर्वसम्मतिले स्वीकृत गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट समेत मन्त्री गौतमले नै राष्ट्रिय सेवा दल सम्बन्धी विधेयक प्रस्तुत गर्नुभएको थियो। यसरी सदनबाट स्वीकृति प्राप्त भएसँगै अब यी विधेयकहरूमाथि सम्बन्धित समितिमा थप छलफल र प्रक्रिया अगाडि बढ्नेछ। संसदीय प्रक्रिया बमोजिमका यी महत्त्वपूर्ण विधेयकहरू अब समितिमा दफावार छलफलको चरणमा प्रवेश गरेका छन्, जसले कानून निर्माणको कार्यलाई थप गति दिने अपेक्षा गरिएको छ। सदनको यो निर्णयसँगै विशेष सेवा र राष्ट्रिय सेवा दल सम्बन्धी नयाँ कानुनी व्यवस्थाको बाटो खुलेको छ। अभिनेत्री काजल कर्णले फिल्म चिरञ्जीवी भवको छायाङ्कनका क्रममा आफूमाथि रङ्गभेद र दुर्व्यवहार भएको भन्दै चलचित्र कलाकार संघमा उजुरी दर्ता गराउनु भएको छ। उहाँले इमेल मार्फत दर्ता गराउनु भएको सो उजुरीमा संलग्न व्यक्ति र निर्माण टोलीमाथि निष्पक्ष छानबिन हुनुपर्ने माग राख्नु भएको छ। भविष्यमा कुनै पनि कलाकारले यस्तो समस्या भोग्न नपरोस् भनी उहाँले कडा प्रतिबद्धताको माग समेत गर्नुभएको छ। संघका अध्यक्ष उत्तम केसीले उजुरी प्राप्त भएपछि दुवै पक्षलाई छलफलका लागि बोलाउने तयारी गरिरहनु भएको छ। यता चलचित्रका निर्देशक दीपक प्रसाद आचार्यले अभिनेत्री कर्णले लगाएका सबै आरोप निराधार रहेको भन्दै सामाजिक सञ्जाल मार्फत खण्डन गरिसक्नु भएको छ। सुटिङ सेटमा भएको विवादले अहिले चलचित्र क्षेत्रमा चर्चा पाएको छ। संघले अब कसरी यो विवाद सुल्झाउने हो त्यो प्रतीक्षाको विषय बनेको छ। दुवै पक्षका आआफ्ना दाबीका बीच घटनाको सत्य तथ्य छानबिन गरी न्यायपूर्ण निकास निकाल्नु अहिलेको मुख्य चुनौती देखिएको छ। प्रतिनिधि सभा बैठकमा रासोपा सांसद डाक्टर अमरेश कुमार सिंहले मुलुक गम्भीर संकटमा रहेको बताउँदै समस्या समाधानका लागि सबै राजनीतिक दलहरूलाई एकजुट बनाउन आग्रह गर्नुभएको छ। उहाँले राजनीतिक दल बीचको घोचपेचले विद्यमान संकट हल नहुने भन्दै सभामुख डोलप्रसाद अर्याल र सरकारको ध्यानाकर्षण गराउनु भएको हो। सांसद सिंहले नागरिक, युवा, विद्यार्थी र व्यवसायीहरूमा छाएको निराशा हटाउन राष्ट्रिय मुद्दा तय गरेर अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले राज्य, नागरिक र लोकतन्त्र रहे मात्र राजनीति सम्भव हुने बताउँदै दलहरूलाई संसदद्वारा निराशा बाँड्ने कार्य बन्द गर्न चेतावनी दिनुभएको छ। देश निर्माणको जिम्मेवारी बोकेका दलहरू एकताबद्ध नभए संविधान र लोकतन्त्र खतरामा पर्ने उहाँको चिन्ता छ। तसर्थ राष्ट्रिय हितका खातिर सत्ता र प्रतिपक्ष नबनी सबै दलहरू मिलेर देशलाई संकटमुक्त बनाउन उहाँले सभामुख मार्फत विशेष पहलको माग गर्नुभएको छ। प्रतिनिधि सभा अर्थ समितिको बैठकमा सांसद विदुषी राणाले बीमा क्षेत्रका समस्या र नियामक निकायको क्षमतामाथि प्रश्न उठाउनु भएको छ। उहाँले प्रिमियम तिर्न असहज भए पनि दाबी भुक्तानी प्रक्रिया कष्टकर रहेको र यसले नागरिकमा निराशा बढाएको बताउनु भएको छ। बीमितले घरबाटै दाबीको अवस्था जानकारी लिन पाउने गरी डिजिटल क्लेम ट्र्याकिङ सिस्टम अनिवार्य रूपमा लागू गर्न उहाँले माग गर्नुभएको छ। सांसद राणाले कृषि तथा पशुधन बीमाको अनुदान सदुपयोग नहुनुको कारणबारे स्पष्ट पार्न प्राधिकरणलाई आग्रह गर्नुभयो। साथै नेपालको बीमा क्षेत्रलाई विश्वव्यापी अभ्यास अनुरूप नन ट्यारिफ प्रणालीमा लैजान भइरहेको तयारी र समयसीमाबारे पनि उहाँले जिज्ञासा राख्नुभयो। सीमित जनशक्तिले ठूलो संख्यामा रहेका कम्पनी र अभिकर्ताहरूको प्रभावकारी अनुगमन गर्न सम्भव नहुने भन्दै उहाँले प्राधिकरणको नियमनकारी क्षमतामाथि गम्भीर प्रश्न उठाउनु भएको छ। बीमाप्रति जनविश्वास बढाउन नियामक निकायले ठोस सुधारको योजना ल्याउनु पर्नेमा उहाँको जोड छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सचेतक निष्कल राईले सरकारले प्रश्न सोध्ने नागरिक तथा संस्थालाई दमन र सजाय दिने नीति लिएको गम्भीर आरोप लगाउनु भएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले प्रधानमन्त्री बालेन्द्र शाहलाई श्री 8 को संज्ञा दिँदै सरकारले प्रश्नलाई नै वर्जित गर्न खोजेको बताउनुभयो। सचेतक राईले सुकुम्बासी बस्ती, गणेश नेपालीको मृत्यु प्रकरण तथा मिडिया हाउस र नेताका घरमा अगाडि गाडी पार्किङ गरी त्रास सिर्जना गरिएको दावी गर्नुभयो। सरकारले आफूले सुन्न चाहेको मात्र बोल्न नागरिकलाई आदेश दिइरहेको उहाँको भनाइ छ। गृहमन्त्रीले कमजोरी स्वीकार्नुको साटो स्थानीय तहलाई दोषी थोपरेर उल्लेख गर्दै उहाँले बहुमतको आडमा संविधान र नागरिकको अधिकार कुल्चने अधिकार कसैलाई नभएको जिकिर गर्नुभयो। सरकारले कानूनको दायराभन्दा माथि आफूलाई स्थापित गर्न खोजेको भन्दै उहाँले यस्तो प्रवृत्तिले लोकतन्त्रमा प्रश्न उठाउने बन्देज लगाउन खोजेको भनी कडा आलोचना गर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले संवैधानिक निकाय र अदालतमा विचाराधीन विषयमा कार्यपालिकाले हस्तक्षेप गर्नु लोकतन्त्रका लागि घातक भएको बताउनु भएको छ। सार्वजनिक लेखा समितिको बैठकमा उहाँले प्रधानमन्त्रीको सचिवालयबाटै संवैधानिक निकायका पदाधिकारीहरूलाई बोलाएर किरकार गर्ने कार्य संविधानको भावना विपरीत रहेको भन्दै आपत्ति जनाउनुभयो। शक्ति पृथकीकरणको सिद्धान्तलाई कमजोर नपार्न उहाँले सबै पक्षलाई सचेत गराउनु भएको छ। सांसद पुनले राहदानी खरिद प्रक्रियामा भएका बारम्बारका भेरिएसन र सुरक्षण मुद्रण प्रेस स्थापनामा भएको ढिलाइमा नीतिगत भ्रष्टाचारको आशंका गर्दै स्वतन्त्र छानबिनको माग गर्नुभएको छ। उहाँले राज्य सत्तामा बेचौलिया र स्वार्थ समूह हाबी भएको दावी, जिम्मेवार निकायभन्दा बाहिरका व्यक्तिले नीतिगत निर्णयमा प्रभाव पारेको दावी गर्नुभयो। कर्मचारी र संचार जगतलाई त्रासबिना काम गर्ने वातावरण बनाउनु पर्नेमा जोड दिँदै उहाँले थिति बसाल्न संसदीय समितिले यी विषयमा विस्तृत अध्ययन गरी सत्य तथ्य बाहिर ल्याउनु पर्ने प्रस्ताव राख्नु भएको छ। सार्वजनिक लेखा समितिको बैठकमा राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीले अदालतमा विचाराधीन विषयहरूमा पर्याप्त तथ्य र अध्ययन बिना सार्वजनिक अभिव्यक्ति दिनु अनुपयुक्त भएको बताउनु भएको छ। उहाँले अपूर्ण कागजातका आधारमा जिम्मेवार व्यक्तिहरूले धारणा बनाउँदा न्याय प्रक्रिया प्रभावित हुन सक्ने र जनमानसमा भ्रम सिर्जना हुने भन्दै चिन्ता व्यक्त गर्नुभयो। मिडियामा आउने बाइट भन्दा पनि आधिकारिक दस्तावेजको गम्भीर अध्ययनमा जोड दिँदै उहाँले यस्ता संवेदनशील विषयमा मिडिया ट्रायल गर्न नहुने बताउनुभयो। प्रमुख सचेतक ओलीले विचाराधीन मुद्दामा भइरहेको वर्तमान छलफललाई तत्काल रोक्न सभापतिको ध्यानाकर्षण गराउनु भएको छ। उहाँको भनाइमा अदालती फैसला नआउन्जेल हतारमा टिप्पणी गर्नुभन्दा तथ्यहरूको गहन समीक्षा गर्नु नै उचित हुन्छ। जिम्मेवार पदमा बसेका व्यक्तिहरूले आफ्नो स्वविवेक प्रयोग गर्दै विषयवस्तुको गहिराई बुझेर मात्र बोल्नुपर्ने उहाँको धारणा छ। यस्तो अभ्यासले राज्यका निकायहरूबीचको मर्यादा र शक्ति पृथकीकरणको सिद्धान्तलाई जोगाउन मद्दत पुग्ने उहाँको दावी छ। प्रहरीले विभिन्न समय र स्थानमा चोरी गर्ने कार्यमा संलग्न 3 जनालाई पक्राउ गरेको छ। विशेष सूचनाका आधारमा मोरङको रुलाबारीबाट झापाका 38 वर्षीय तेजु कुमार शाह र 40 वर्षीय अमर राणा मगरलाई पक्राउ गरिएको हो। उनीहरूको कोठा खानतलासी गर्दा चोरीमा प्रयोग हुने औजार, ड्रोन, ल्यापटप, नगद र सुनचाँदीका गरगहना बरामद भएको छ। प्रारम्भिक अनुसन्धानबाट झापाकै 55 वर्षीय गणेश राजवंशी समेत सो गिरोहमा संलग्न रहेको खुलेपछि उनलाई पनि पक्राउ गरिएको छ। पक्राउ परेकाहरूको साथबाट 1 लाख रुपियाँभन्दा बढी नगद, विभिन्न चाँदीका गरगहना तथा 2 थान ड्रोन सहितका इलेक्ट्रोनिक सामग्री बरामद भएका छन्। उनीहरूका डेराबाट चोरी गर्न प्रयोग गरिने रड, ह्यामर, रेन्ज र पेचकस जस्ता औजारहरू समेत फेला परेका छन्। हाल तिनैजनालाई इलाका प्रहरी कार्यालय उर्लाबारीमा राखी थप कानुनी प्रक्रिया र अनुसन्धान अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। चोरीको यो श्रृङ्खलाका सम्बन्धमा थप तथ्य बाहिर आउने क्रम जारी छ। प्रहरीले काठमाडौँको तारकेश्वर नगरपालिका 3 स्थित 3 पिप्लेबाट जुवा खेलिरहेको अवस्थामा युवा संघका सचिवालय सदस्य वकिल बमसहित 24 जनालाई पक्राउ गरेको छ। मंगलबार बिहान 1 बजे रिसोर्टमा सञ्चालित जुवाखालबाट प्रहरीले 9,80,000 रुपियाँ नगद समेत बरामद गरेको छ। पक्राउ पर्नेमा कालीकोटका वकिल बमका साथै जुवाखाल सञ्चालकहरू प्रेम लामा र राम लामा समेत रहेका छन्। अनुसन्धानका क्रममा सञ्चालक प्रेम लामा र राम लामाले ठमेलमा डान्स बार सञ्चालन गर्दै आएको खुलेको छ। यसअघि 2082 चैतमा समेत गुण्डागर्दीको आरोपमा पक्राउ परेका बम यसपटक जुवाखालबाट पुनः समातिएका हुन्। प्रहरीले छिरिङ लामा सहित अन्य 24 जना जुवाडलाई नियन्त्रणमा लिई थप अनुसन्धान प्रक्रिया अगाडि बढाएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। यो पक्राउले अवैध जुवा गतिविधि र त्यसमा संलग्नहरूको सक्रियतालाई उजागर गरेको छ। प्रहरीको यो कारबाहीलाई काठमाडौँमा भइरहेको अवैध गतिविधि नियन्त्रण प्रयासको रूपमा हेरिएको छ। मलेसियामा जारी एसिसी अन्डर-19 महिला प्रिमियर कपको क्वार्टर फाइनलमा नेपालले जापानको सामना गर्ने पक्का भएको छ। समूह डीमा अपराजित रहँदै विजेताका रूपमा अन्तिम 8मा प्रवेश गरेको नेपालले समूह ए को उपविजेता जापानसँग प्रतिस्पर्धा गर्न लागेको हो। समूह चरणमा नेपालले कतार, सिंगापुर र हङकङलाई पराजित गर्दै आफ्नो बलियो उपस्थिति देखाएको थियो। नेपाल र जापान बीचको महत्वपूर्ण क्वार्टर फाइनल खेल बुधबार मलेसियाको YSD UKM ओभलमा नेपाली समयअनुसार बिहान 11:45 बजे सुरु हुनेछ। प्रतियोगिताको अन्य क्वार्टर फाइनल खेलहरूमा थाइल्यान्ड, कतार, युएई, मलेसिया र इन्डोनेसिया, भुटान आम्ने सामने हुँदैछन्। सबै क्वार्टर फाइनल खेलहरू बुधबार नै सम्पन्न हुनेछन्। नेपालले समूह चरणमा देखाएको उत्कृष्ट प्रदर्शनलाई कायम राख्दै सेमिफाइनलमा स्थान बनाउने लक्ष्यसहित मैदानमा उत्रने तयारी गरेको छ। टोलीको उच्च मनोबल र पछिल्लो लयलाई हेर्दा खेल रोमाञ्चक हुने अपेक्षा गरिएको छ। थाइल्यान्डको बैंककमा जुलाई 17 देखि 27 सम्म सञ्चालन हुने 12औं एसियाली उमेर समूह स्विमिङ च्याम्पियनसिपमा नेपालका 16 खेलाडीले चुनौती प्रस्तुत गर्दैछन्। 10 पुरुष र 6 महिला खेलाडीसहित 19 सदस्यीय टोली बुधबार थाइल्यान्ड प्रस्थान गर्दैछ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सिंहदरबारमा आयोजित एक कार्यक्रमका बीच नेपाली टोलीलाई विदाई गर्नुभयो। सो अवसरमा मन्त्री पोखरेलले पौडीको पूर्वाधार विकासका लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। खेलाडीको मेहनत र उपलब्धिप्रति प्रशंसा गर्दै उहाँले खेलकुद क्षेत्रको स्तर उकास्न सरकारले आवश्यक काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाली टोलीको प्रमुख प्रशिक्षकमा सुदीप राजभण्डारी, प्रशिक्षकमा सुमन महर्जन र व्यवस्थापकमा राजु महर्जन हुनुहुन्छ। खेलाडीहरूले प्रतियोगिताका 108 विधामा व्यक्तिगत र रिले स्पर्धामा प्रतिस्पर्धा गर्नेछन्। टोलीमा रहेका अभि प्रधान आगामी एसियन गेम्सका खेलाडी हुन्। एसियाका उत्कृष्ट जुनियर पौडीबाजहरूको सहभागिता रहने यस प्रतियोगिताबाट नेपाली खेलाडीले अन्तर्राष्ट्रिय अनुभव हासिल गर्ने विश्वास पौडी संघले लिएको छ। टोली 3वटा उपसमूहमा सहभागी हुनेछ। अमेरिकाको टेक्सास स्थित डलास स्टेडियममा सम्पन्न फिफा विश्वकपको पहिलो सेमिफाइनलमा स्पेनले फ्रान्सलाई 2-0 गोलले पराजित गर्दै फाइनलमा स्थान सुरक्षित गरेको छ। खेलको 22औं मिनेटमा मिकेल ओयारजाबालले पेनाल्टी मार्फत गोल गर्दै टोलीलाई अग्रता दिलाउनुभयो। 58औं मिनेटमा डानी ओल्मोको पासमा पेड्रो पोरोले उत्कृष्ट गोल गर्दै अग्रता दोब्बर बनाउनुभयो। खेलभरि फ्रान्सको टोली स्पेनको रक्षा पंक्ति र गोलकिपर उनाई सिमोनका त्रुटित प्रदर्शन सामु निरीह देखिएको थियो। स्टार खेलाडी किलियन एम्बापेको काउन्टर अट्याकलाई पनि स्पेनका डिफेन्डरले प्रभावकारी रूपमा विफल पारेका थिए। सन् 2010 को विश्व विजेता स्पेन 16 वर्षको लामो अन्तरालपछि पुनः विश्वकपको फाइनलमा प्रवेश गरेको हो। लगातार तेस्रो पटक फाइनल पुग्ने फ्रान्सको सपना यस पराजयसँगै टुङ्गिएको छ। बल पोजिसन र फिनिसिङमा स्पेन निकै प्रभावशाली देखिएको थियो। अब स्पेनले उपाधिका लागि अर्जेन्टिना र इङ्ल्यान्ड बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। यस ऐतिहासिक जितले स्पेनलाई विश्वकप उपाधिको बलियो दावेदारका रूपमा उभ्याएको छ। आजका लागि अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेन द्वन्द्वले अमेरिका रुस सम्बन्धमा गहिरो तनाव सिर्जना गरे पनि अन्तरिक्ष क्षेत्रमा भने सहकार्य जारी छ। अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसन ISS तर्फको पछिल्लो प्रक्षेपणको निरीक्षण गर्न नासा प्रशासक जेरेड आइज्याकम्यानले कजाकिस्तान स्थित रुसी बैकोनुर र प्रक्षेपण केन्द्रको भ्रमण गर्नुभएको छ। 8 वर्ष यता नासा प्रमुखबाट भएको यो पहिलो भ्रमणले दुवै मुलुकबीचको कूटनीतिक जटिलताका बावजुद अन्तरिक्ष सम्बन्धको निरन्तरतालाई पुष्टि गरेको छ। आइज्याकम्यानले मिसनको तयारीका लागि रुसी संस्था रोस्कोस्मोसको व्यावसायिकताको प्रशंसा गर्दै प्रमुख दिमित्री बाकानोभसँग समेत उच्च स्तरीय भेटवार्ता गर्नुभएको छ। सोयुज MS-29 यान मार्फत नासाका अनिल मेनन तथा रुसी यात्रुहरू पोत्र डुब्रोभ र अन्ना किकिना 8 महिने मिसनका लागि प्रस्थान गर्दैछन्। उनीहरूले स्टेसनमा रहेका अन्य अन्तर्राष्ट्रिय टोलीसँग सहकार्य गर्नेछन्। शीत युद्धदेखि सुरु भएको यो सहकार्य जारी रहे पनि नासाको आर्टेमिस कार्यक्रममा भने रुसको सहभागिता रोकिएको छ। पश्चिमी प्रतिबन्धका कारण रुसले हाल आफ्नो ध्यान चीनसँगको सहकार्यमा केन्द्रित गरिरहेको छ। आजका लागि अन्तिम समाचार। युक्रेनले मंगलबार राति रुसद्वारा प्रहार गरिएका 5वटा ब्यालिस्टिक क्षेप्यास्त्रलाई आकाशमै खसालिदिएको दावी गरेको छ। युक्रेनी वायुसेनाका अनुसार 2 साताको अन्तरालमा रुसी ब्यालिस्टिक आक्रमणलाई रोक्न सफल हुनु युक्रेनका लागि महत्वपूर्ण उपलब्धि मानिएको छ। ब्यालिस्टिक हतियारहरू ड्रोन वा क्रुज क्षेप्यास्त्र भन्दा बढी खतरनाक र अवरोध गर्न कठिन मानिन्छन्। यस प्रतिरक्षाका लागि अमेरिका निर्मित प्याट्रियट प्रणाली प्रयोग गरिएको अनुमान गरिएको छ। यद्यपि आक्रमणका क्रममा केही ड्रोन र क्षेप्यास्त्रका भग्नावशेष खस्दा राजधानी किभका गोदाम र विद्यालयमा क्षति पुगेको छ। रुसी रक्षा मन्त्रालयले किभ स्थित सैन्य उद्योगलाई लक्षित गरी आक्रमण गरिएको जनाएको छ। अर्कोतर्फ रुसले पनि आफ्ना क्षेत्र र क्रिमियामा युक्रेनले प्रहार गरेका 288 ड्रोन खसालेको दावी गरेको छ। युक्रेनले भने रुसी तेल प्रशोधन केन्द्रमा आक्रमण जारी राखेको छ। आगामी जाडो यामलाई मध्यनजर गर्दै युक्रेन आफ्नो हवाई प्रतिरक्षा क्षमता सुदृढ गर्न अन्य 9 राष्ट्रसँग मिलेर साझा प्रतिरक्षा प्रणाली निर्माण गर्ने पहलमा।
सञ्चार गृह अगाडि जसरी गाडी पार्किङ गरियो नि, त्यो विषयमा सामान्य चिट काटेर छोडियो। तपाईँ त पूर्व पत्रकार पनि, छानबिन हुनुपर्छ पर्दैन?
पर्छ नि, पार्टीले भनिसक्यो, विज्ञप्ति निकाले। सबभन्दा पहिला हामीले नै भन्यौँ यो गलत चिज हो, यो हुनु हुँदैन, छानबिन हुनुपर्छ, कारवाही हुनुपर्छ, हामीले भनेका छौँ, हामी त्यसमा अडिग छौँ।
सचिव, सबैले यो विषयमा चाहिँ नि शङ्काका दृष्टिले रासोपालाई नै हेरिराखेको छ, अहिलेको सरकारको नेतृत्वलाई हेरिराखेको छ। र अर्कातर्फ तपाईँले बेलैमा विज्ञप्ति जारी गर्न लगाउनु भयो भन्ने छ, महामन्त्रीको तर्फबाट आएको छ र त्यो बुद्धिमत्तापूर्ण भयो भन्ने पनि छ। भनेपछि यहाँ अब छानबिन त गर्ने कसले गर्ने? साँझ पख छाडियो, 500को चिट काटियो, छाडियो। अब मान्छे के भन्दैछन् भने प्रधानमन्त्री निवासको बाटोमा ठ्याक्क गेट अगाडि ढोका छेक्ने गरी हामी राख्छौँ, 500को चिट काट्ने हो, साँझ लिएर जान्छौँ भन्न थालेका छन् क्या।
अब यस्तो छ, एउटा कुरा के हुन्छ भने त्यस्तो होइन, पार्टीले एकदमै गम्भीरतापूर्वक जुन विज्ञप्ति प्राप्त भएको छ, पार्टीले भनेको छ, त्यसमा गम्भीरता तपाईँहरूले हेर्नुभयो होला, हामीले जुन ढङ्गले त्यसमा भनेको छौँ।
जसले जे गर्दा नि हुने भयो क्या यहाँ।
त्यस कारणले यसलाई अब इन्स्टेन्टली के गरियो, तत्काललाई के गरियो त्यो बेग्लै कुरा हो, तर यो घटनालाई हेर्ने दृष्टिकोण पार्टीको त स्पष्ट छ। त्यस कारणले यो स्पष्ट दृष्टिकोणका साथ हामी यसमै अडिग छौँ। तत्काललाई छोडियो कि समाइयो कि के मुद्दा लाग्यो कि लागेन त्यो बेग्लै कुरा हो, तर इन्टायर यो जुन प्रवृत्ति भयो, जुन चिज देखियो त्यो अस्वाभाविक भएको हुनाले यसप्रति पार्टी जुन विज्ञप्ति मार्फत पार्टीले भनेको छ, पार्टी यसमा अडिग छ।
अनि कालो सिसाको के हुन्छ?
रासोपा नेता कार्यकर्ता पर्दाखेरि त्यो कारबाही हुन्छ। कालो सिसा छोडिदिनु दिनु, कालो त्यो सामान्य कुरो हो क्या।
कालो सिसामा कारवाही हुन्छ कि हुँदैन?
त्यो रासोपाकै नेता कार्यकर्ता परे भने कारबाही हुन्छ हुँदैन?
किन हुँदैन? त्यस्तो पनि प्रश्न हो र। रासोपाका नेता कार्यकर्ता, रासोपा त्यो पार्टी हो जसले सबभन्दा पहिला आफ्नो सांसदलाई 72 घन्टाभित्र कारवाही गरेको। रासोपालाई यो प्रश्न सोध्नुहुन्छ किन नहुनु? जो भए पनि हुन्छ, त्यस्तो छुट्याइँदैन।
तर तपाईँको मन्त्रीको कालै सिसा छ अहिले पनि, उहाँ प्रश्न सोद्धा
हटाउनु होला, जुन मन्त्रीको हो, ट्राफिक प्रहरीले मजाले राखेर त्यो उहाँले हटाउनु पर्छ, अथोरिटी छँदैछ, प्रहरीले कसैले हटाइहाल्छ, त्यो ठुलो
खुट्टा भाँच्ने मन्त्रीको
सर, यो तपाईँहरूको भेटघाटलाई लिएर विभिन्न किसिमका समाचारहरू आएका छन्, अलिकति ठ्याक्क पुष्टि गर्नुपर्ने दायित्व पनि होला, दिन मिल्ने जति तपाईँहरूको बिचमा संवाद के के भएको, त्यहाँ 4 घन्टा लामो समय बस्नुभयो।
कुरा भएन। हामीले सम्पूर्ण विषयमा विशेष गरेर सुकुम्बासी समस्या समाधान गर्नको निमित्त जे कदम चाल्नु पर्ने थियो त्यसलाई प्रभावकारी बनाउनु पर्यो, किनभने आम नागरिकले दुःख पाउनु भएन भन्ने विषयलाई, त्यसको व्यवस्थापनका विषयलाई लिएर हामीले अझ बढी चिन्ता व्यक्त गरेर त्यसमा काम गऱ्यौँ र अन्य विभिन्न उठेका विषयहरू छन्, ती सम्पूर्ण विषयमा हामीले घनीभूत रूपमा छलफल गऱ्यौँ। तिनै छलफलहरू हुन् राष्ट्रिय राजनीतिका विषयमा, विभिन्न परिस्थितिका विषयमा, भोलिको बाटोको विषयमा, दुईटा शीर्ष नेताबीच हुने जुन राजनीतिक छलफल छ, यो राजनीतिक छलफल त्यही ढङ्गले अगाडि बढेको एकदम सौहार्दपूर्ण राम्रो छलफलका रूपमा परिणाममुखी छलफल गऱ्यौँ। हस्, धन्यवाद साथीहरू।
सुकुम्बासी अब रुनु पर्दैन।
आज नेपाल सरकार मन्त्री परिषदको सम्वत 2083 असार 30 गतेको मुख्य निर्णयहरू पढेर सुनाउँछु। पहिलो कृषि मन्त्रालयबाट छ, बिउ बिजन पहिलो संशोधन नियमावली 2083 स्वीकृत गर्ने। अर्को गृहबाट छ, सशस्त्र प्रहरी बल नेपालका विपद खोज उद्धारमा खटिने कर्मचारीको प्रोत्साहन भत्ता उपलब्ध गराउने। अर्को शिक्षा तथा खेलकुद मन्त्रालयबाट छ, अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक हासिल गरेका खेलाडी, प्रशिक्षक, सहायक प्रशिक्षक, फिजियो र व्यवस्थापकलाई नगद पुरस्कार तथा सम्मान पत्र प्रदान गर्ने। अर्को संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट छ, नेपाल वायु सेवा निगम सञ्चालक समिति अध्यक्ष श्री महेश्वर भक्त श्रेष्ठलाई महाप्रबन्धकको समेत र कार्यकारी अध्यक्षको पदमा नियुक्त गर्ने, महाप्रबन्धकको काम समेत गर्ने गरी। अर्को अनुचित लेनदेन मिटर ब्याज सम्बन्धमा नेपाल सरकारको निर्णय बमोजिम विगतमा गठन भएका विभिन्न आयोगको प्रतिवेदन गृह मन्त्रालयले तत्कालै कार्यान्वयन गर्ने। आजको प्रमुख 5वटा निर्णयहरू। हामीले खेलाडीहरूलाई सरकारले नै पठाएको छ। अब को खेलाडीहरू आफ्नो खर्चमा जानुभएको रहेछ भने, त्यस्तो रहेछ भने एकचोटि हामीले हेरेर त्यसको निर्णय लिन्छौँ। आज हामीले खेलाडीहरूलाई नै सम्मान गरेर अहिलेसम्म अड्किएका जति पनि नगद पुरस्कारहरू छ त्यो हामीले उपलब्ध गराउने निर्णय हामीले गरिसकेका छौँ। सरकारले गर्ने भएको भए नेपाल प्रहरी त गृह मन्त्रालयको अन्तर्गत हो, गृह मन्त्रालयले त्यसरी खोजी गर्दैन थियो होला। प्रहरीले यसमा को को चाहिँ यता इन्भल्भ हुनुभएको छ सबैको खोज तलासी गर्दै नै छ। जुनसुकै पार्टीको भए पनि उहाँहरूले त्यसरी गर्नु भएको छ भने के सजाय हुनुपर्ने हो त्यो हुन्छ।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।